प्रश्न गर्दाखेरि नदोहोरियोस्, आइसकेको विषय नआओस् र सुन्दा आफूलाई मात्र रमाइलो लाग्ने, युट्युबमा आफूलाई मात्र हेर्न मन लाग्ने नहोस्, सुन्दा अरूलाई पनि मजा आउने होस्, आफ्नो परिवार र आफूलाई मात्र मजा लाग्ने कुरा नगरौँ भन्दै अब सुरुवात गरौँ। हात रेज गर्नुहोला। प्रश्नै लामो, यति लामो प्रश्न नआओस् कि जवाफ दिने बेलामा प्रश्न के थियो भन्ने सोच्न पनि 2 मिनट लागोस्। So raise your hand, put your question. र प्रश्न गर्दा अलिकति समुदाय बिचको एउटा जुन आत्मीयता छ, त्यो आत्मीयतामा अलिकति पनि खलबल नआओस्। कहिलेकाहीँ के पनि प्रब्लम नभए पनि ठुलै प्रब्लम भए जस्तो हामीलाई लाग्छ, त्यस्तो पनि नहोस्। र हाम्रो आजको यो उपस्थितिले यहाँ रहेको नेपाली समुदायबीच अझ बढी प्रगाढ सम्बन्ध बनोस्, आजको यो जमघटले त्यसलाई मद्दत गरोस् भन्दै let's start. आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग पर्थमा।
कोही हात उठाइदिन अनुरोध गर्दछौँ। हामी आउँदैछौँ तपाईँ समक्ष सिधा कुरा जनतासँग लिएर।
हेलो, म चाहिँ सुरज श्रेष्ठ, म दोलखाबाट हो। हाम्रो समस्या चाहिँ मेरो व्यक्तिगत समस्या होइन, यो चाहिँ आम नेपाली तथा नेपालबाट पढ्न आएका विद्यार्थीहरूको समस्या हो। म चाहिँ डिपेन्डेन्टमा हो। मेरो मिसेस चाहिँ पढ्दैछ अहिले इस्युमा नर्सिङ। के समस्या छ भने अहिले चाहिँ जब विद्यार्थीहरू आउँछ होइन, हामीले 3.5 वर्षको भिसा लगाएर आएका छौँ, तर त्यो भिसा चाहिँ हामीले एक वर्षमा पुरा गर्नुपर्ने थियो, तर हामीले 3.5 वर्षमा भिसा दियो। त्यो आफ्नै ऊ ठान्न भन्नाले आफ्नै पहलमा आएको हो, त्यो कुनै गुनासो छैन। तर हामीले यो जब कलेजमा पढ्यौँ होइन, हाम्रो अब 3.5 वर्ष त पढ्यौँ, तर पनि अहिले हाम्रो 6 महिना सिद्धिनु पर्ने, जुन कलेजले अहिले हामीलाई चाहिँ उल्टै फी तिर्न लगाएर त्यही कलेजले हामीलाई चाहिँ उल्टै फेल गराएर उसले चाहिँ हामीलाई फेरि अप्लाई गर्न लगायो। किनकि त्यो चाहिँ हामीले त्यो कारण चाहिँ किन हो इन्टरनेसनल विद्यार्थीलाई, त्यो एउटा कुन कारण हो? सबै विद्यार्थीमा भोलि त्यो विद्यार्थी अरू विद्यार्थीलाई पनि त्यसरी फेल गराउन सक्छ।
मैले बुझेको बताउँ, म विजय, I think यो प्रश्न विजयलाई जान्छ। हामीलाई खुसी लागेको छ यो विषयमा धेरैलाई जानकारी गराउन हुने विजय सापकोटाजी आज हामीसँग डायसमा हुनुहुन्छ। मैले उहाँको प्रश्न बुझेअनुसार विजय, जुन कलेजमा उहाँले 3 वर्ष बिताउनु भयो त्यो कलेजले फेल गराएर फेरि पढ्न बाध्य गराएको छ, फेरि पैसा तिर्नु पर्यो भनेर भनिरहेको छ भन्ने मैले बुझेँ। यस्तो हुन त सम्बन्धित कलेजको नाम चाहिन्छ, अब आवश्यक पर्छ अथवा यहाँको प्राइभेसी पोलिसीले के भन्छ त्यो तपाईँहरूले पक्कै पनि बुझ्नुहोला। म विजयजीलाई यसको जवाफ दिन अनुरोध गर्छु।
धन्यवाद सुरज दाई प्रश्नको लागि र thank you Rabi दाई। तपाईँको त्यो कलेजको नाम चाहिँ अथवा तपाईँले चाहिँ अब यो कार्यक्रम सकेपछि एकचोटि चाहिँ म मेरो इमेल एड्रेस दिन्छु जानुभन्दा अगाडि, त्यो इमेलमा एभिडेन्सहरू शुद्ध चाहिँ पठाइदिनु होला। यो कलेजहरूको पुलिस भनेर चाहिँ आस्क्वा भन्ने छ, अस्ट्रेलियन स्किल्स क्वालिटी एजेन्सी भन्ने, त्यो एजेन्सीले चाहिँ उनीहरूलाई रेगुलेट गर्छ, तर त्यसको लागि एभिडेन्सको खाँचो पर्छ। कमनवेल्थ अम्बसमेन भन्ने निकाय पनि छ है। सिसा फेरि के नझुकिनु होला भन्दा हामी समस्याको समाधान गर्ने निकाय चाहिँ होइन, समस्यालाई ठाउँमा चाहिँ पुर्याउन सहयोग गर्न सक्छौँ। कमनवेल्थ अम्बसमेन अनि त्यसपछि आस्क्वा भन्ने दुईवटा बडीहरू छन् जसले चाहिँ तपाईँलाई यो इस्युमा हेल्प गर्न सक्छन्। अरू कसैलाई पनि यस्तो इस्यु परेको छ चाहिँ कलेजले जबरजस्ती फेल गराएको अथवा त्यस्तो केही छ भने एभिडेन्स लिएर कन्ट्याक्ट गर्नु होला, यो प्रब्लम will be solve. यो सजिलै समस्या समाधान हुने समस्या हो।
अब यो जुन समस्या उहाँले भन्नुभयो नि, यो यस्तो हुनु हुँदैन, नर्मली यो हुनु, यो this is wrong होइन?
This is absolutely wrong. त्यो त लिगल्ली
फी तिर्न लगाएर फेरि एक्जाम गराएर फेरि त्यही रिपिट गर्न लगायो कि त्यो चाहिँ के कारणले हो कि?
त्यही त, अब त्यो कारण चाहिँ अभियसली त्यो कलेजको गल्ती होला होइन, तर कलेजको गल्ती हो, तर चाहिँ के भन्दा त्यो एभिडेन्स लिएर चाहिँ हजुरले हामीलाई कन्ट्याक्ट गर्नुभयो भने आधिकारिक निकायमा चाहिँ हामी त्यो समस्यालाई पुर्याइदिन्छौँ।
अर्को कुरा विजय म यहाँ जोड्न चाहन्छु, उहाँले यदि प्रश्न गर्नुभयो आफ्नो समस्या, कतै उहाँलाई कुनै सम्बन्धित कन्सल्टेन्सीले तर्साउने, डर देखाउने अथवा ए त कम्प्लेन गर्ने पख तँलाई भन्ने त्यो सम्भावना छ कि छैन?
त्यसको ग्यारेन्टी चाहिँ तपाईँको अगाडि गार्ड भएर मै बस्न रेडी छु र मेरो सङ्गठन रेडी छ त्यसको लागि बस्नु।
This is important. Thank you so much. र विवेक, म एउटा अर्को पनि अनुरोध गर्न चाहन्छु, कृपया यो कुराकानी, यो कन्भर्सेसन युट्युबमा पनि जान्छ। सिसाको आधिकारिक इमेल एड्रेस अहिले बताइदिनुहोस् ताकि सबैलाई थाहा होस्। जसले नोट गर्नुहुन्छ कृपया नोट गर्नुहोला, तपाईँहरूलाई काम लाग्न सक्छ। आजको यो कुराकानी काम लाग्ने कुराकानी बनोस्। आजको यो समय एकदम महत्त्वपूर्ण छ। एक एक मिनट हामीले खेर नफालौँ। What is the email address?
सिसाको आधिकारिक वेबसाइट चाहिँ cisa.edu.au हो। त्यहाँ गएपछि तपाईँले तपाईँको समस्या अनुसारको अफिसरहरू हुनुहुन्छ, जस्तो नेसनल वेलफेयर अफिसरले यस्ता इस्युहरू ह्यान्डल गर्नुहुन्छ होइन। तपाईँले सिसालाई कन्ट्याक्ट गर्नको लागि एउटा मेरो इमेल एड्रेस पनि म तपाईँहरूलाई अहिले पब्लिकमै भनिदिन्छु, pres@cisa.edu.au। तर अरू इमेल्सहरू पहिला वेबसाइटमा गएर कुन कुन आधिकारिक इमेलहरू हुन सक्छन् तिनीहरूमा गएर तपाईँ कन्फ्युज हुनुभयो भने मलाई अप्रोच गर्नुहोला, नत्र भने चाहिँ you can directly approach.